बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार बाइलाइन। म रामकुमार। पञ्चायतकालका कुरा कोट्याउँ। 2034 सालमा मुलुकी ऐनको नौं संशोधन गरियो। किन गरियो भने 2033 सालमा स्थापना भएको बाल सङ्गठनले जम्मा पारेका गरिबका छोराछोरीलाई धर्मपुत्र धर्मपुत्रीका लागि विदेश पठाउन कानुन बाधक थियो र पञ्चायती शासकहरूले कानुन नै फेरेर बालबालिका विदेश पठाउने धन्दालाई कानुनी आडमै संस्थागत गरे। 2046को परिवर्तनपछि यस्तो घृणित काम रोकिनु पर्ने थियो, तर 2050 सालदेखि अरू व्यवस्थित बनाउने काममा दलहरूले बाल सङ्गठन मात्र होइन, अन्य बालगृहहरू पनि चलाउन पो थाले र नेपालमा 11 वर्ष अघि अर्थात् 2065 सम्ममा 2315 बालबालिका विदेश पठाइएका छन्। यो पनि आधिकारिक तथ्याङ्क होइन। एउटा बालक वा बालिका विदेश पठाउँदा कानुनी प्रावधान अनुसार बालबालिका पठाउने संस्थाले 5000 अमेरिकी डलर पाउँछ भने राज्यले 10,000 अमेरिकी डलर विदेशी नागरिकबाट बुझ्ने नियम छ। निवेदन दिँदै 3000 डलर तिर्नुपर्छ। अर्थात् गरिबका एउटा छोराछोरी विदेश पठाइँदा समाजसेवी भनिएका र सरकारलाई 18,000 डलर आम्दानी हुने भएकाले फस्टाउँदो छ गरिबका छोराछोरीको उद्धार धन्दा। बाल कल्याण समितिको तथ्याङ्कमा 349, मन्त्रालयको तथ्याङ्कमा मात्र 102। किन फरक पर्यो तथ्याङ्क? कहाँ गए 247 बालबालिका? 18,300 अमेरिकी डलरमा बालबालिकाको किनबेच। धर्मपुत्र धर्मपुत्रीको कहाली लाग्दो व्यापार। एउटा बालबालिका विदेश पठाए बापत बालगृहले 5000 अमेरिकी डलर अर्थात् 6,50,000 रुपैयाँभन्दा बढी रकम पाउने र सरकारले 13,300 अमेरिकी डलर अर्थात् 15,50,000 रुपैयाँभन्दा बढी दस्तुर पाउने भएपछि गाउँबाट गरिबका बच्चा हराउन थाले। सहरमा सरकार र सामाजिक संस्था खोल्नेहरू परोपकारी कामका नाममा डलर आर्जनमा लागे। जनताको छोराछोरी बेच्ने होडबाजी चलिरह्यो। के नेपाली बालबालिका विदेशीलाई दिन मिल्छ, त्यो पनि धर्मपुत्र वा धर्मपुत्रीका नाममा? हो, 2034 साल अघिसम्म दिने चलन नै थिएन। नेपालमै पनि धर्मपुत्र धर्मपुत्री राख्न परे एकाघरका हाडनाताभित्रका परिवारभित्रै बालबालिका लिने दिने कानुन थियो। तर 2034 सालमा तत्कालीन कानुन मुलुकी ऐनमा नौं संशोधन गरियो। संशोधनले विदेशीलाई नेपाली बालबालिका धर्मपुत्र धर्मपुत्री बनाएर विदेश लैजान दिने प्रावधान राखियो। 2033 सालमा खुलेको बाल सङ्गठनले नेपाली बालबालिका धर्मपुत्र वा धर्मपुत्रीका रूपमा विदेश पठाउने जिम्मेवारी पायो। त्यहाँदेखि नै सुरु भयो नेपाली बालबालिकाको बेचबिखन। निरङ्कुश पञ्चायती व्यवस्थामा नागरिकले विरोध गर्न पनि सकेनन्। 2034बाट सुरु भएको नेपाली बालबालिका निर्यातको धन्दा निर्वाध चलिरहेको छ, फस्टाइरहेको छ, त्यो पनि कानुनी रूपमै। गरिबका सन्तान बिक्री गरेर सरकारी अधिकारी, बिचौलिया र कथित बालगृह सञ्चालकहरू डलर कमाइरहेका छन्। नेपाल राष्ट्रको नाम विश्वभर बदनाम भइरहेको छ डलर मोहमा। नेपालमा बालबालिका बिक्रीमा छ भनेर विदेशमा अनुसन्धान रिपोर्ट प्रकाशन र प्रसारण भइरहेको छ। 2034बाट सुरु भएको धर्मपुत्र र धर्मपुत्रीका नाममा 2065सम्म 2315 बालबालिका विदेश पठाइए, तर सही तथ्याङ्क कुनै निकायसँग छैन। 2047मा प्रजातन्त्र आएपछि पनि बालबालिका विदेश निर्यात रोक्न जरुरी ठानेनन्। प्रजातान्त्रिक दलका नेताहरू नै शासनमा गए पनि बरु कानुनी रूपमा संस्थागत गरियो। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू आए, नेपाली गैर सरकारी संस्था पनि बग्रेल्ती खुले, जसको काम नै गरिब बाबुआमाका सन्तानलाई विदेश पठाउनु र डलर कमाउनु हुन थाल्यो। पञ्चायतकालमा बाल सङ्गठनका हर्ताकर्ता रहेका र तत्कालीन समाज कल्याण मन्त्रालयका पदाधिकारी र उनीहरूका आफन्त नै कानुनी आवरणमा मानव तस्करीका लागि बालगृह खोल्न थाले। बालबालिका क्षेत्रमा काम गर्ने गैर सरकारी संस्था खोले। कानुन अनुसार अनाथ र बाबुआमाले गरिबीका कारण स्वेच्छाले परित्याग गरेका बालबालिका धर्मपुत्र वा धर्मपुत्रीका रूपमा विदेश पठाउन सक्ने छुट दिइयो।
यो अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री भन्ने चाहिँ सुरुमै चाहिँ आएको होइन। यो चाहिँ 2020मा मुलुकी ऐन आयो र त्यस पछाडि 2020को मुलुकी ऐनको छैठौँ संशोधन 2033 सालमा भयो र 2033 सालमा आइसके पछाडि चाहिँ त्यसले के व्यवस्था गर्यो भन्दाखेरि कुनै विदेशी नागरिकलाई पनि धर्मपुत्र धर्मपुत्रीको नाममा चाहिँ विदेशमा जान सक्नेछन्, विदेशी बुवा आमाले चाहिँ नेपाली बालबालिकालाई चाहिँ एडप्ट गर्न सक्छन् भन्ने कुरा चाहिँ 2033बाट आयो।
यही कानुनमा टेकेर बालगृहहरूले दूर दराज दुर्गम क्षेत्रबाट गरिबका बालबालिका पढाइ लेखाइ गराउने नाममा बाबुआमालाई ललाई फकाई काठमाडौँ ल्याउन थाले। गाउँ गाउँबाट अनाथ बच्चा सङ्कलन गर्ने अभियान चलाए। 2050 सालबाट पुनः सुरु भयो नेपाली बालबालिका बेचबिखन।
एउटै मात्र कारण भनेको चाहिँ राज्यले पनि केही राजस्व र राज्यभित्रका राज्यको त्यो प्रशासनिक क्षेत्रमा बसेर काम गर्छु भन्नेहरू केही विदेश घुम्न पाउने लालचमा र केही चाहिँ यो पैसाकै प्रलोभनमा चाहिँ ती दलाल माफियाहरूको चाहिँ चङ्गुलमा फसेर चाहिँ यो देशलाई चाहिँ यतातिर धकेलिरहेको भन्ने चाहिँ हाम्रो बुझाइ छ।
एउटा बालबालिका विदेश पठाए बापत बालगृहले 5000 अमेरिकी डलर अर्थात् 6,50,000 रुपियाँभन्दा बढी रकम पाउने र सरकारले 13,00,300 अमेरिकी डलर अर्थात् 15,50,000 रुपियाँभन्दा बढी दस्तुर पाउने भएपछि गाउँबाट गरिबका बच्चा हराउन थाले। सहरमा सरकार र सामाजिक संस्था खोल्नेहरूको परोपकारी कामका नाममा डलर आर्जन हुन थाल्यो। जनताका छोराछोरी बेच्ने होडबाजी चलिरहेको छ सहरमा। समाजसेवा देखिन्छ आवरणमा, गरिबका छोराछोरी गाउँबाट हराउने, राज्यलाई डलरमा राजस्व, समाजसेवा गर्नेहरूलाई डलरमै आम्दानी, गजबको धन्दा भएको छ। केन्द्रीय बाल कल्याण समितिको तथ्याङ्कमा सन् 2009 पछि नेपालबाट धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेश पठाइएका बालबालिकाको सङ्ख्या 349 छ। तर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सन् 2010 देखि 19 सम्मकै तथ्याङ्कमा जम्मा 102 जना बालबालिका धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेश पठाइएको देखिन्छ। कसरी र किन फरक पर्यो तथ्याङ्क?
2067मा विकास समिति ऐनमा टेकेर निर्माण गरिएको अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री व्यवस्थापन विकास समितिले 2075सम्म धर्मपुत्र धर्मपुत्रीको नाममा नेपाली बालबालिका विदेश पठाउने कार्य गर्यो। 2075मा समिति खारिज भयो। त्यसपछि हालसम्म महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको कानुन शाखाले नै अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री व्यवस्थापनको कार्य गर्दै आएको छ।
2050 सालसम्म चाहिँ त्यति बेलासम्म हाम्रो मुलुकमा चाहिँ बालगृहहरू नखुलिसकेको अवस्था र त्यति बेला तत्कालीन अवस्थामा नेपाल बाल सङ्गठन एक्लै भएको अवस्था र त्यो बिचको तथ्याङ्क पनि अहिले हालसम्म यकिन नभइसकेको अवस्थामा चाहिँ हामीले अहिले यही छ स्थिति, यही थियो स्थिति भनेर भन्न सक्ने अवस्था चाहिँ छैन। त्यसको हामीले खोजी गर्दाखेरि हामीले त्यो चाहिँ फेला पारेनौँ, बरु 2050 भन्दा यता आइसके पछाडिको अरू तथ्याङ्कहरू चाहिँ फेला पर्यो, त्यो तथ्याङ्क चाहिँ फेला परेन।
केन्द्रीय बाल कल्याण समितिको तथ्याङ्कमा सन् 2009 पछि नेपालबाट धर्मपुत्र धर्मपुत्रीको रूपमा विदेश पठाएका बालबालिकाको सङ्ख्या 349 छ। तर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सन् 2010देखि 2019सम्मकै तथ्याङ्कमा जम्मा 102 बालबालिका धर्मपुत्र धर्मपुत्रीको रूपमा विदेश पठाएको देखिन्छ। कसरी र किन फरक पर्यो तथ्याङ्क? जिम्मेवार निकाय जति सबै मौन छन्, निरुत्तरित छन्। 247 बालबालिका हराएको देखिन्छ।
बालबालिका चाहिँ एउटा स्वैच्छिक त्यागेको लान पाइन्छ, स्वैच्छिक बालबालिका पनि त्याग्न पाइन्छ। यदि म कानुनी प्रक्रिया पुऱ्याएर चाहिँ म चाहिँ बालबालिका त्याग्छु, मैले पाल्न सकिनँ भनेर चाहिँ बालबालिका त्याग्न पाइन्छ। अर्को भनेको चाहिँ अनाथ, जुन रियल भिक्टिम हुन्छ नि अनाथ, उहाँहरू हुन्छन् र स्वैच्छिक बाल मेन गरी चाहिँ स्वैच्छिक बालबालिका चाहिँ धेरै रहेको देखिन्छ। कस्तो भने अब ड्याडी मम्मीलाई फकाउनु थाहा हुँदैन, मेनली हुम्ला जुम्लामा त बढी पढेको पनि हुनुहुँदैन, उहाँहरूलाई चाहिँ ल तपाईँको छोराछोरी चाहिँ म काठमाडौँमा लगेर पढाइदिन्छु। त्यो भएर चाहिँ विदेश जाने भनेपछि चाहिँ छुट्टै ट्रेन्ड छ। अनि बाबुआमाले पनि अब 3-4वटा छोराछोरी हुन्छन्, पढाउन सकिरहेको हुँदैन। अनि उहाँहरूले पढिरहेको पनि हुनुहुँदैन, अनएजुकेटेड नै हुनुहुन्छ। अनि सिग्नेचर कहाँ लाएँ के लाएँ भन्ने थाहा पनि हुँदैन, इङ्ग्लिसमा सब डकुमेन्ट लेखा हुन्छ। अनि त्यो भएर त्यसरी चाहिँ बालबालिका लाने प्रोसेस भइरहेको थियो।
एकजना बालबालिका धर्मपुत्र वा धर्मपुत्रीको रूपमा विदेश पठाउँदा 18,300 अमेरिकी डलरको कारोबार हुन्छ। 247 बालबालिका बिना रेकर्ड विदेश पठाउँदा 45,20,000 अमेरिकी डलर गोलमाल भएको देखिन्छ। त्यति मात्र होइन, रेकर्डमा उल्लेख भएको 102 बालबालिका विदेश पठाउँदा कानुन बमोजिम सरकारलाई प्राप्त हुनुपर्ने दस्तुर रकम पनि पुरा प्राप्त भएको छैन। महालेखाको प्रतिवेदनले यस्तै देखाएको छ।
बालगृहलाई स्पष्ट रूपमा फाइदा भनेको बालगृहलाई आर्थिक रूपमा चाहिँ चलखेल नै हो। यो दुई प्रकारले जोडिएको छ। एउटा बालगृहमा त्यो बालबालिका रहँदै गर्दाखेरि पनि एउटा चाहिँ डोनेसन विदेशबाट आइरहेको छ, त्यो पनि एउटा पाटो भयो भने बालबालिका विदेश पठाउँदै गर्दाखेरि जुन उसले चाहिँ सोझै सरकारी छाप लगाएर पाउने जुन 5000 अमेरिकी डलर छ, त्यो नेपाली रुपियाँमा त्यो ठुलै रकम हुन्छ एउटा बालबालिका मार्फत। त्यही भएर उनीहरूले चाहिँ यो कामलाई चाहिँ प्रश्रय दिइरहेको भन्ने चाहिँ हाम्रो बुझाइ छ।
कानुनी प्रावधान अनुसार विदेशीले नेपाली बालबालिका धर्मपुत्र धर्मपुत्रीका रूपमा लैजान निवेदन दिँदा 3000 अमेरिकी डलर दस्तुर तिर्नुपर्छ। प्रक्रिया पुर्याउन दस्तुर बापत 3000 अमेरिकी डलर बुझाउनु पर्ने नियम छ। बालबालिका लैजाँदा 5000 अमेरिकी डलर पालन पोषण गर्ने बाल गृहले बक्सौनी पाउने र 10,000 अमेरिकी डलर सरकारले विदेशी नागरिकबाट बुझिलिने नियम छ। मात्र 18,000 डलरका लागि बालबालिका दास युगको प्रथा जस्तै बिक्री गरिन्छ, कानुन र सरकारकै संरक्षणमा।
जिम्मेवार निकाय जति सबै मौन छन्, निरुत्तरित छन्। 247 बालबालिका हराएको देखिन्छ, तर सबै तै चुप मै चुपको अवस्थामा छन्। गाउँ बस्तीका गरिबका छोराछोरीलाई विदेश पठाउने धन्दाबारे विभागीय मन्त्रीलाई केही पनि जानकारी छैन। कर्मचारीहरू पनि विदेशीको चलखेलमा परेका छन् र गरिबका छोराछोरी को कति विदेश गइरहेका छन् धर्मपुत्र धर्मपुत्रीका नाममा। तथ्याङ्कहरू गलत छन्, राज्य कमजोर भइरहेको छ, बदनामी कमाइरहेको छ।
2075 पछि धर्मपुत्र धर्मपुत्रीका रूपमा नेपाली बालबालिका विदेश पठाउने मुख्य निकाय अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री व्यवस्थापन विकास समिति रहेन। 2075 भदौ 1 बाट जारी भएको मुलुकी देवानी संहिताको दफा 193 देखि 204 सम्म अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री सम्बन्धी व्यवस्था गरेको छ। सन् 1993मा भएको हेग सन्धिमा नेपाल सरकारले हस्ताक्षर गरेको छ। हेग सन्धि अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री लिनदिन सहमति राष्ट्रहरूबीच भएको सन्धि हो। तर हेग सन्धि नेपालको संसदबाट अनुमोदन भएको छैन। संसदबाट अनुमोदन नभएसम्म हेग सन्धि नेपालमा लागू हुन सक्दैन। हेगबाट भएको प्रतिनिधि मण्डलले नेपालको अवस्था अध्ययन गरेर दिएको प्रतिवेदन र सुझावमा पनि यो कुरा उल्लेख छ। हेगको प्रतिवेदन र सुझावमा नेपाललाई बालबालिका विदेश नपठाउन भनिएको छ। अवैध फर्जी कागजात मिलाएर नेपालबाट बालबालिका विदेश पठाइने गरेको हेगको ठहर छ। तर देशी विदेशी बिचौलियाहरू नेपाल सरकारलाई हेग सन्धि संसदबाट अनुमोदन गर्न गराउन दबाब दिइरहेका छन्।
अन्तर्राष्ट्रिय धर्मपुत्र धर्मपुत्री सम्बन्धी चाहिँ एउटा छुट्टै समिति थियो त्यसले र त्यो यो हेग सम्बन्धी चाहिँ अन्तर्राष्ट्रिय सम्झौता चाहिँ त अब सरकारले त्यो पास गरिसकेको हो। त्यो पहिले संसदले अनुमोदन गरेछ गरेको छैन त्यो मलाई थाहा छैन, तर हेग सम्बन्धी जुन सम्झौता छ त्यसमा सरकारले चाहिँ सिग्नेचर गरेको छ त्यहाँ।
मुलुकी संहिता कानुनमा अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री व्यवस्थापन गर्न केन्द्रीय निकायको रूपमा काम गर्ने बोर्ड गठन गर्ने व्यवस्था गरेको छ। देशी विदेशी बिचौलियाले संसदबाट हेग सन्धि अनुमोदन नभए पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई प्रभावमा पारेर निर्देशिका पास गराउने षड्यन्त्र गरेको छ। मन्त्रालयले निर्देशिका बनाएर मन्त्री परिषदमा पेश गरेको छ। निर्देशिका पास गराएर संसदलाई छलेर जस्केलाबाट नेपाली बालबालिका विदेश लैजाने प्रपञ्च गरिएको छ।
त्यसो बालबालिकाहरूलाई, नेपाली बालबालिकाहरूलाई विदेश पठाउने भन्ने कुरो मेरो व्यक्तिगत कुराले भन्नुहुन्छ भने त्यो ठिक होइन। तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यस्तो खालको सन्धि सम्झौतामा हाम्रो हस्ताक्षर भएको छ भने अब अन्तर्राष्ट्रिय मान्यताको कुराहरू अब विभिन्न चाहिँ मञ्चहरूमा कुरा उठ्छ यो बारेमा। अन्तर्राष्ट्रिय यो चाहिँ बालबालिकासँग सम्बन्धित उनीहरूको अधिकारसँग सम्बन्धितका कुराहरू पनि भए होइन। त्यस हुनाले ती उठ्ने कुराहरू भएको कारणले गर्दाखेरि यो एउटा समिति, छुट्टै समिति बनाएर यो चाहिँ एउटा व्यवस्था गर्नुपर्छ सबै क्राइटेरिया।
मुलुकी संहिताको प्रावधान लागू गराउन र बोर्ड गठन तत्कालै गराउन देशी विदेशी बिचौलियाले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा लबिङ गरिरहेका छन्। मन्त्रालयको कानुन शाखाले मन्त्रीलाई समेत गलत रिपोर्टिङ गरेर निर्देशिका पास गराउन पहल गरिरहेको छ। मन्त्री परिषदबाट निर्देशिका पास भएपछि नेपाली बालबालिका पुनः निर्वाध रूपमा धर्मपुत्र धर्मपुत्रीको रूपमा विदेश लैजाने बाटो खुल्नेछ।
हामी गरिब छौँ यसो भन्दा चित्त दुखाउनु पर्दैन। भगवानले दिए हात थापिदियौँ भन्दै छोराछोरी जन्माएर पाल्न र पढाउन नसक्ने अवस्थामा छौँ। सहयोगी दाताहरू आउँछन्, छोराछोरी पढाउने भन्छन्, बाबुआमालाई केही सहयोग पनि दिन्छन्, तर यो भित्रको धन्दा केलायौँ हामीले। बालबालिका विदेश निर्यातबारे अध्ययन गरिरहेका केही युवा पुस्ता हामी कहाँ आइपुगे। उनीहरूले दिएको तथ्याङ्क केलाएर हेर्दा संसारभर नेपालको नाम बदनाम भइरहेको छ। राज्य राजस्वका नाममा गरिबका छोराछोरी बेचिरहेको छ। यो धन्दामा केही विदेशीहरू पनि लागेका छन्। स्वदेशी सामाजिक संस्थाको आवरणमा गरिबका छोराछोरी सङ्कलन भइरहेको छ, विदेश पठाइरहेका छन्, धनी भइरहेका छन्। यो धन्दा रोकिनुपर्छ। गरिबका छोराछोरीलाई पढाउने, देशमा स्वाभिमानी नागरिक भएर बाँच्ने वातावरण बनाउने दायित्व राष्ट्रको हो। 2034 को एउटा भुल, 2050 को अर्को भुल सच्याएर अब गरिबका छोराछोरी विदेश पठाउने डलर धन्दा बन्द गरिनुपर्छ। संसदबाट हेग सन्धि अनुमोदन नभइरहेका बेला उल्टै निर्देशिका बनाएर बालबालिका विदेश लैजाने धन्दाका लागि मन्त्रालयमा मन्त्रीलाई गलत रिपोर्टिङ भइरहेको छ। कर्मचारीहरू, बालबालिका विदेश लैजान चाहनेहरू यसमा चलखेल गरिरहेका छन्। हाम्रो खबरदारीमा तपाईँको साथ जरुरी छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.